देख्यो हुकुमबासी देख्यो।
नहुने, गरिबको बच्चाले राम्रो स्कुलमै पढ्न
हिजोसम्म तपाईँले खाँदै हो भने मेरो बाख्रा त्यही त।
तपाईँ
अनि तपाईँ जानुहोस् उता,
अनि किन ल्याएको तपाईँ? त्यो दुई घेरा ल्याएर तपाईँ यहाँ माया देखाउनुहुन्छ? मान्छेलाई त माया छैन, तपाईँ पशुलाई के माया गर्थ्यो त?
हामी त एनिमल, मान्छेलाई त माया गर्छ तपाईँलाई पैसा मेरो घरमा मेरो दुईटा घर छ, मेरो दुईटा घर छ, तपाईँलाई म राखिदिनु
तपाईँ माया गर्ने मान्छे होइन, तपाईँ माया गर्ने मान्छे होइन, तपाईँ बोल्नुपर्ने काम पनि छैन यहाँ। तपाईँको घर मलाई चाहिँदैन, म सुकुम्बासी हो, म बिल्डिङमा बस्न सक्दिनँ।
न त सरकारले गरेको गएर बस्नु तपाईँ किन
तपाईँलाई भयो भयो त तपाईँलाई? तपाईँलाई भयो? तपाईँ सरकारसँग मिल्ने, तपाईँ यहाँ मञ्चमा आउने, तपाईँ किन मञ्चमा आएको तपाईँ यहाँ
तपाईँ एक्लैलाई घर दिन्छ त? मान्छे म यहाँ कुकुरलाई खाना खुवाउन आएको,
तपाईँले कुकुरलाई खाना खुवाउनु पर्दैन। तपाईँले आज एक दिन खुवाएर हुन्छ, कहिले यत्रो वर्ष कसले खुवायो?
खुवाउन आएको यहाँ म तपाईँलाई थोरै
यहाँ फोहोर पार्ने तपाईँ हो, एक नम्बर तपाईँ हो फोहोर पार्ने। कुरा बुझ्नुभयो?
यहीँ फोहोर गरेर गएको छ ऊ,
हो, तपाईँले फोहोर पार्ने भएको, तपाईँले फोहोर पार्ने भएको।
मैले तपाईँलाई खाना
यहीँ फोहोर गरेर गएको छ।
मैले 3000को सुनको दाँत लाउँछ भने तपाईँ सुनको दाँतको कुरो गर्ने?
तपाईँको कुरा सुनेर मलाई चित्त नबुझेर बोलेको, बुझ्नुभयो?
किन तपाईँ बोल्नु पर्ने काम छैन? तपाईँ को यहाँ बोल्न आउने?
तपाईँलाई मात्रै लागेको छ, तपाईँ चाहिँ यहाँ सहन दिएर
मलाई तपाईँ पत्रकार हो कि तपाईँ यहाँ ऊ हो कि? तपाईँ को यहाँ बोल्न आउने, बिचमा बोल्न आउने को हो तपाईँ?
तपाईँ पनि गएर फर्म भर्नुहोस् क्या, त्यहाँ त्रिपुरेश्वरमा खुलिरहेको छ।
कुर्ती लडाएर कुरा गर्छ, सुकुम्बासी होइन अरे। लु देखाउनु त मेरो, तपाईँ यहाँ सुन्नु, मेरो लाल पुर्जा देखाउनु यहाँ, मेरो लाल पुर्जा देखाउनु यहाँ।
जग्गा भएको मान्छे त के को यहाँ त्यत्तिकै हामी
म सुकुम्बासी होइन भने लाल पुर्जा देखाउनु, लाल पुर्जा देखाउनु।
तपाईँको पचास बहिनीले कसरी बनायो होला नि अब?
सरकारले तपाईँको बाउले पनि देखाउँदैन। सरले खाती नि
हावा त
दिदी के भएको खास?
केही पनि भयो।
बढी बढी बोल्छ।
के भयो, के भन्नुभयो, किन विवाद भयो?
होइन, मैले भनेको के अपार्टमेन्टमा त कस्तो राम्रो राम्रो कोठा छ होइन, यस्तो राम्रो राम्रो कोठामा के अरे राख्नु लागेको छ, के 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 भन्यो।
त्यो अपार्टमेन्ट सानो छ, त्यहाँ जाँदैन।
अनि मैले भने अपार्टमेन्ट हामीले पहिला पनि गएर हेरेर आएको हो होइन, सानो सानो कोठा छ, दुईजनाको परिवार अट्ने कोठा छ। कि त दुईजना मात्रै बस्नु पऱ्यो, बालबच्चा अन्त ठाउँ फ्याँक्नु पऱ्यो, नभए बालबच्चा चाहिँ कहाँ फ्याँक्ने त त्यो सानो कोठामा लगेर भनेर भन्दाखेरि ठुलो ठुलो कोठा खोज्नुलाई त आफ्नो ऊ चाहिन्छ भनेर उफ्रिन्छ। बा हेर्नु त आफ्नो समस्या हो, बालबच्चाको कुरा गर्ने आफ्नो समस्या हो भनेर उफ्रिन्छ। उफ्रिने काम चाहिँ छैन नि।
को हुँदो रहेछ उहाँ? को चिन्नु?
खोइ को म चिन्दिनँ। यहाँ हेर्नु न, बाख्रालाई अलिकति त्यो गाजर दिएर उहाँ कट्दैन नाटक देखाइरहेको छ। यत्रो वर्षसम्म चाहिँ यो बाख्रालाई कसले दियो? उसले दियो,
कोही बालबच्चा
बाबुराम।
बाबुराम भट्टराईले। पहिला उहाँले पनि भत्काउनै भएको नि खासै त होइन, तर भत्काए पनि खै त्यो त मैले भेटेन सर, म भर्खर आइपुग्दैछु। मेरो उहाँ बालबच्चा छ उसमा तपाईँलाई होइन, किर्तिपुरमा बालबच्चा छ, आमा बाउ यहाँ बालाज्यूमा छ, कति कति उ गरेर राखेको छ, तपाईँहरू सबैलाई थाहा छ नि। त्यस्तो होइन नि त,
अब जस्तो उहाँहरूले अर्को तपाईँहरूको चाहना चाहिँ एउटा परिवारै अट्ने खालको व्यवस्थापन चाहियो अब।
एउटा परिवार अड्ने त दिनु पऱ्यो नि त सर, हो कि होइन भन्नुहोस् न? एउटा परिवार अड्ने त दिनुपर्छ कि बालबच्चा फ्याँकेर बुढाबुढी मात्रै बस्ने त? बालबच्चा नहुने संसारमा को छ लु भन्नुहोस्, हो कि होइन भन्नु न? बालबच्चा नहुनेलाई अप्ताले भन्छ। हाम्रो पनि बालबच्चा छ, सुकुम्बासी भए पनि हाम्रो पनि बालबच्चा जन्मिएको छ नि। हामीले अहिले बालबच्चाको पढाइ हेर्नु कसरी बिग्रिएको छ, यतिखेर सबैको बच्चा पढिरहेको छ, हाम्रो बालबच्चा उहाँ कोठामा थन्को लगाएर राखेको छ। अझ भनौँ भने बाहिर पनि निस्किनु दिएको छैन। कति टेन्सन कति तनाव छ। हामी त बालाजीपट्टि बसेको भएर मात्रै निस्केर आउनु पाएको।
ए हजुर।